खालको क्या चिल एकदम दुख्छ क्या मेरो चाहिँ कपाल, कोर्दा पनि दुख्छ अनि म त त्यो कस्तो
मात्रै हालेको
मेरो त जाडो फोटो पनि थियो हौ, त्यो फोटोहरू कहाँ गयो गयो यार।
दुख्ने क्या।
मैले नि गरेको नि हौ। आमामा आज हो गरेको
फोन चेन्ज भएपछि हरायो होला नि हो नाना।
होइन यो मुला त्यति बेला यी टिकटक सिकटक थिएन।
राम्रै त फेरि बेसरी राम्रै देखिन्छ नि फेरि।
तर ठिक छ, लुक्स चेन्ज गर्नुपर्छ केटी हो कहिलेकाहीँ।
कहिले काहीँ चेन्ज पनि हुनुपर्छ मान्छेहरू।
लुक्स भनेको कपालले नै परिवर्तन हुने हो नि, मान्छेको लुक्स
सही हो।
हो भाइ।
चेन्ज हुने भनेको कपालले हो।
ड्रेसअपले पनि हो नि हो नाना।
ए छोडिदेऊ न भाइ, रुम सरेन सर्न देऊ नकरा हो क्या, अर्काको कुरा नगरे।
अर्काको कुराहरू नगर्नु नि, यहाँ कति राम्रो हाम्रै कुरा हुँदैछ त यहाँ।
यो मुजिनीहरूलाई चाहिँ त्यो कुरा सुन्नु मन लागेको के, झन् नभन यहाँ भनेर भन्यो कि झन् नाम नल्याउ भन्यो कि, खालि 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 यता आयो अनबन छ दुईजनाको भने चाहिँ कति नाम लिइदिएको के,
ओइ
नाम नलिनु हो नलिनु।
अनि यसरी कुरा गर्छ अनि हामीले केही कुरा गर भने
खालि कि खालि कि यसरी कुरा निकालिदिन्छन् कि। मैले हिजै भनेको होइन, धेरै जसो भ्युअर्सले बिगारेको छ कि यिनीहरूको सम्बन्ध, यिनीहरू बिचमा केही पनि भएको छैन
अँ
त्यो त हो।
खासमा, न भनामन भएको छ न केही भएको छ कि यिनीहरूलाई सुन्न मन लाग्ने कि त्यो युट्युबे होला कि एक दुईवटा आएर यहाँ चलाउने, तेरो भित्तामा टाँस्नलाई सिमा झेक्ने।
हो भने केही नभन त,
यिनीहरू दुइटामा भएको केही पनि छैन यो दुइटामा, साँच्ची भन्ने हो भने। सालेहरू झन् नाम नल्याउ, झन् नाम नलिदेऊ, अनबन छ भनेपछि नाम नलिदिनु नि, त्यही नाम नलिकन चाहिँ नहुने कि।
सोधेको सोधे गर्छन् भाइ, के गर्नु हजुर।
50 भयो, गाडीले पनि छोडो केटी हो, अब
जो जता जान्छ, जो जता जोसँग खुसी हुन्छ छोडिदिनु पर्छ।
कुरा गरेपछि नि साथीहरूसँग कति कुरा गर्नु।
सासनमा कमी हेर्नुपर्छ।
छोडिरहेको मुजी गाडीले पनि।
कति टाढा हो नाना, हिँड्नुपर्छ होला नि त।
नजिकै हो हिँडेर त होइन, थोरै नजिकै हो हुन चाहिँ, तर हिजो
ओइ ओइ नाना, ओइ डोना, मलाई एउटा केटीले मेसेज गरेकी छ यार।
हजुर।
के भन्ने केटीले, मैले तपाईँको आफ्नो नाम पनि लिएको छ के, अनि मलाई बोल्न आउँदैन, मलाई डोनासँग बोल्न मन छ, तपाईँसँग बोल्न मन छ भन्दै मेसेज गरेकी यार। मैले स्क्रिनसट हानेको थिएँ,
चार्जमा राख्न।
मेरो उसमै छ अर्को आइडीमा।
तिमीहरूको बिग बिग फ्यान होला नि,
खै मलाई थाहा छैन, मलाई धेरै बोल्न आउँदैन के के भन्नु।
बिग फ्यान, बिग फ्यान हो कि बिग फ्यान नि हो के थाहा, छोड्दैन त्यस्तो कुराहरू, भाडमा जाओस्।
अनि मैले के भने नि, ए हो भने, अनि मेसेजको रिप्लाई दिएन, म बोल्दिनँ त डोना, थाहा छ त त्यसरी।
बिग फ्यान हुनु त ध्यान हो।
अब बुढाबुढीको फोटोहरू सबै हालेको छु क्या मैले।
बिग फ्यान हुनुको लागि केही हुनु पर्यो नाना, हाम्रो बिग फ्यान हुनको लागि केही छैन बिग फ्यान होइन।
यो आइडीमा फेरि कोही आउँदैन क्या फेरि।
अब यस्तो होला, कति मान्छेहरू चाहिँ यस्तो गर्छन् कि बाहिरबाट चाहिँ न्याउ न्याउ गरेर अनि आफ्नो हाम्रो पर्सनलतिर छिर्न खोज्छन् कि, त्यस्तो मान्छेहरूबाट चाहिँ सावधान हुनु होला। म चाहिँ त्यही भन्छु होइन।
मैले त मैले के भने डोना थाहा छ।
म चाहिँ कसैलाई म्यासेज नि गर्दिनँ, कसैलाई कल नि गर्दिनँ। मलाई चाहियो भने पछि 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 आएर जन्म कुण्डली निकालिदिन्छु, आनन्द बस्दिन्छ चुपचाप।
हेलो, म त यहाँ छु नि भाइ, यहाँ रामबजार।
मैले अनि डोना के भने मैले त चिन्दैन, ए हो र भने मात्रै, अनि केही कुरा गरेन क्या फेरि।
किन कहाँ हो तिमी? घरै होइन बस्नु, घरै बस्नु होइन आज?
पार्टीमा ल्याउन खोजेको हो,
ल ल, म हामी कहीँबाट
किन कुरा गर्नु होइन, अनि मैले केही कुरा गरेन।
आउँछु, घरै बस्नु।
पार्टीमा ल्याउनलाई पनि पो म्याउ म्याउ गर्छ नै झ्यातर्नीहरू।
हो नि नाना, यो त 100% हो नि। म त केही जान्दिनँ, म त केही बुझ्दिनँ भन्नेहरूले भित्रभित्र दिमाग लाएर मान्छे उडाइसकेको हुन्छ।
यहाँ भेट्न जाने भने त्यो के नभ्याएर यसरी हो कि, अनि अहिले जिस्किएको क्या यहाँ, अनि यहीँ खाना बनाउँछु
हामी चाहिँ अलि पातर पातर बोल्नेलाई चाहिँ थाहै हुँदैन।
पर्सनलमा जोइन गर्नु भनेर चाहिँ, पर्सनलमा जोइन गर्नु भनेर लेखाएको थियो क्या मलाई।
तिमीलाई नि कति दुःख दिइराख्नु हो भनेर।
अनि म चाहिँ नि ए हो र भने अनि छोडिदिएँ।
ल ल, म आउँछु अहिले, पछि आउँछु। ल ल।
कहाँ काम नपाएर पर्सनलमा जोइन गर्नु।
विष्णु विष्णु सुसले इनबक्स अफ गर्नु है, सबैजना आनन्द हुन्छ भन्नुभएको छ। बा विष्णु सुस राम्रो राम्रो केटाहरू आउँछ भनेर इनबक्स अफ नगरेको
इनबक्स त यस्तो होइन, अफ गर्नु त पर्दैन, आफू नबोलिदिए ठिक भयो नि त, किन मेसेजको रिप्लाई गर्नु।
धुत धुत अनि कुरा लायो नभएको नभएको
साथीहरूले लाइभ सेयर गर्यो भने जाने हो आफ्नो मन मिल्ने साथीहरूकोमा, नत्र त किन मेसेज हेर्दै पढ्दै जवाफ दिनु र।
माइसा त हिजो आएर भागे कि नि, मेरो गेस्टमा आएर भागे कि यसले पनि यो पार्टीमै, यो अझै पार्टीमै छ जस्तो लाग्छ कि डोना मलाई।
हो र।
नाना।
डोना डोना अरे माइसा।
रमा चाहिँ के अरे मुस्ताङ कस्तो लाग्यो?
हजुर
मुस्ताङ कस्तो लाग्यो? मुक्तिनाथ
मुक्तिनाथ कस्तो कस्तो लाग्यो अरे?
भन्नाले म त त्यो भराङ चढ्नै नसकेको, स्या स्या भएको सस्पेन्ड होइन, घोडा चढे त म पनि गएँ, तर घोडा चढेर पनि थोरै त माथि उकालो त चढ्नु पर्यो नि त।
म त घोडा चढेर गएको नि। अँ
थोरै त म नि माथि के अरे घोडामै गएँ, अनि थोरै त उकालो त चढ्नु पर्यो भराङ। म त त्यति
भाइ, घोडा चढ्दा नि अप्ठ्यारो हुँदो रहेछ भाइ, त्यो किग्रा थकिँदो रहेछ क्या।
मलाई पनि गाह्रो भएर त्यो त्यो मन्दिरमा त्यो अगाडिको खोलामा पुरै नाङ्गै नुहाउने होइन, एउटा मात्रै उस लगाएर चिसोमा होइन, डुबुल्की मार्दाखेरि याद छ नि, मन्दिरको ट्याक्क अगाडि।
अँ,
म त जाडो महिनामा
त्यहाँभित्रको पैसा टिप्ने छ नि, पैसा टिपेको मैले त यति धेरै ल्याएको छु।
अँ हो, म त कस्तो भएको नि त्यो 108वटा धारामा।
अँ, उता त्यस्तो भएको चिसो भयो भएको आइस चिप्लेर लड्ने थियो भाइ।
अँ, त्यहाँनिर त्यो 108वटामा गएँ, त्यो धारामा नुहाउँदै गएँ, मेरो ज्याकेट पुरै आइस भएको चिसोमा।
ए
म पुसमा गएको नि त, पुस माघतिर यस्तो गाह्रो थियो।
अँ,
तपाईँ एकदमै चिसो हुन्छ नि पुसमा।
अँ, लास्टै म त त्यो घोडाले छोड्यो अनि अब यति त हिँड्नुपर्छ भने है।
अप्पर मुस्ताङ जान्छ मन्जु, मेरो गाडी पनि जान्छ। अहिले सानो गाडीहरू सबै जान्छ, राम्रो छ बाटो।
होइन, राम्रो छ बाटो, त्यस्तो छैन, राम्रो छ। बिच बिचमा खाना खुवाउने ठाउँहरू छ।
अहिले त कस्तो राम्रो, किन थाहा छ? त्यहाँतिर पिच बाटो छैन, तर धुलो हिलो पनि छैन, सबै त्यो चिप्स हुन्छ नि, त्यो ढुङ्गाको चिप्स त्यही मात्रै ओछ्याएको छ, मसिनो, त्यो पनि ठ्याक्कै हाम्रो त्यो गरेर ग्राभेलको पनि ख्याट्टा ख्याट्टा हुन्छ नि, त्यो त गर्दैन, सरर जान्छ, पिच जस्तै जान्छ।
त्यही पनि के।
वाइबा चाहिँ नपर उहाँ फलाम उठाउन थाले अनि फिटनेस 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 उता फलाम उठाउन थाले, उनले चाहिँ भुले गिफ्ट गर्न।
ए सबैमा बाई बाई रे, ओके।
तर रमाइलो भएको थियो कि मनी गएको मुस्ताङ होइन, कस्तो रमाइलो भएको थियो।
छैन केटा।
पुरा गर्ने हो नि।
के पट्टी हो मोड बसेर के
खतरा बोकेर जानुपर्छ पैसा चाहिँ खतरा।
मैले स्याउको त्यो जुस।
सानो कुरा हो। नेपालको टप होस्टरको चाहिँ नपरो, नेपालको टप होस्टरको चाहिँ नपरो।
किन? भरे बेलुका के आउँछु ल। डार्लिङ दिदी हजुर।
ओ माइला दाई ए भन्ने छ। माइला दाई भनेको को थाहा छ तिमीहरूलाई? पुरा नेपाल 3 करोड।
कति बनाउनु भयो भयो भयो।
बाँदरका हातमा सिद्रा नासो, तिमीहरूलाई के थाहा? बाँदरले चाहिँ नपर मान्छे कहाँ चिन्छ? बाँदरहरूले मान्छे चिन्छन्? एउटा बुढा पुरानाको कहावत छ नि, बाँदरको हातमा सिद्रा नासो, तिमीहरूका हातमा सिद्रा नासो, तिमीहरूले कहाँ चिन्छौ? माइला दाईको मोडरेटर भनेको देश खानु हो, बुझ्यौ? प्रत्येक टाइममा उछिनिन्छ दुनियाँसित, हरेक टाइममा उसको नाम आएको हुन्छ, चाहे त्यो गाली खाएर नाम आएको हुन्छ, चाहे प्यारो गरेर नाम आएको हुन्छ, हरेक समयमा उसको नाम हुन्छ यहाँ। अनि त्योभन्दा ठुलो के हो? पुरा नेपालीको एउटा भाइरल टिकटक सुपरस्टार, सबैको अभिभावक माइला दाईको मोडरेटर बन्नु भनेको त किस्मतवाला हो, किस्मतवाला केटा हो, किस्मतवाला।